मेरो परम मित्र हो बालेनजी। राजनीति गर्न आउँदै गर्दाखेरि म 18 वर्ष तप गरेर 18 वर्षको चाहिँ एउटा मनोभूमिमा खेलेर आएको मान्छे म, तर राजनीतिक रूपमा आज मैले बालेनजीलाई जुन देखिरहेको छु, उहाँको दोगलापन देखिरहेको छु मैले। अब हर्क साम्पाङको कुराकानी गर्दै गर्दाखेरि मेरो लागि एउटा चाहिँ मार्गदर्शक हो भन्न चाहन्छु म। उहाँलाई त एकदमै ठुलो नमन, एकदमै ठुलो नमन। उहाँले एउटा चाहिँ मेहनत गर्ने, एउटा चाहिँ मेहनत गर्नुपर्छ है नेपालीले भन्ने जुन एउटा वातावरण उहाँले प्रस्तुत गर्नुभयो, त्यो आजको समाजमा अत्यन्तै आवश्यक थियो। त्यो चिजले हामीलाई गराउने नै त्यही हो, गर्ने नै त्यही हो, होइन? अब त्यो भएर आज उहाँले जुन एउटा प्रयत्न, जुन एउटा सर्वसाधारणको मनोभावले जुन उहाँले अब गृह कार्य, एउटा राष्ट्रप्रतिको एउटा जवाफदेहिता, राष्ट्रपतिको चाहिँ एउटा विकास गरौँ, एउटा मेहनत नगरिकन हुँदैन भन्ने एउटा वातावरण चाहिँ उहाँले बनाउनु भएको छ। उहाँलाई त एकदमै ठुलो नमन, एकदमै ठुलो नमन। अब भन्न त अनेकले अनेक थरी भनिरहेको हुन्छन्, तर मैले भन्दै गर्दाखेरि चाहिँ मेरो लागि एउटा चाहिँ मार्गदर्शक हो भन्न चाहन्छु म। उहाँलाई पनि, उहाँको अमला पनि म समात्न चाहन्छु। उहाँ हर्क साम्पाङजीलाई मेरो एउटा यो सूचना प्रवाह होस्। अब देवराज पौडेल काठमाडौँ निर्वाचन क्षेत्र 4 मा संस्कृतिको पनि मुद्दा उठाएर हिँड्न तयार छ। मेरो परम मित्र हो बालेनजी। राजनीति गर्न आउँदै गर्दाखेरि म 18 वर्ष तप गरेर 18 वर्षको चाहिँ एउटा मनोभूमिमा खेलेर आएको मान्छे म, तर राजनीतिक रूपमा आज मैले बालेनजीलाई जुन देखिरहेको छु, उहाँको दोगलापन देखिरहेको छु मैले। उहाँको यो कोरियोग्राफले राष्ट्र चल्दैन, उहाँको चाहिँ तपाईँको यो मनोभाव जति पनि उहाँको यो देखावटी, यो लोकप्रियतावाद भन्दा पनि अब यसले हामीलाई अलिकति एउटा घाटामा पुर्याउँछ जस्तो मलाई लागेको छ।
निर्वाचन नजिकिँदैछ, काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार देवराज पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेदवार दिनुभएको छ, स्वतन्त्र उम्मेदवार दिनुभएको छ।
हजुर हजुर।
तपाईँको उम्मेदवार किन?
अब मेरो उम्मेदवार किन भन्दै गर्दाखेरि हाम्रो उम्मेदवार चाहिँ हामी सर्वप्रथम म देवराज पौडेल काठमाडौँ निर्वाचन क्षेत्र 4बाट स्वतन्त्र उम्मेदवार, चुनाव चिन्ह छ मेरो चरा छ। अब यो अन्तर्गत हामी यहाँ आइपुग्दै गर्दाखेरि मेरो उम्मेदवार किन भन्ने प्रश्न आउँदै गर्दाखेरि राष्ट्र एउटा खतरा मुभमेन्टमा आउँदै गर्दाखेरि अब यो राष्ट्रलाई हामीले जोगाउनुपर्छ भन्ने दायित्व अन्तर्गत मेरो यो उम्मेदवारीको कुराकानी भएको छ। र यो उम्मेदवारी हुँदै गर्दाखेरि नेपालमा अध्यात्म राष्ट्र नेपाल निर्माणका लागि मेरो नेतृत्व हो, आत्मनिर्भर राष्ट्र नेपाल निर्माणका लागि मेरो नेतृत्व हो भने प्रजावत्सल राजा स्थापित गर्नका लागि मेरो नेतृत्व हो सर यो है। अब यसलाई हामीले अब यो चुनाव मार्फत जनता माझमा हाम्रो यो विचार लिएर जान खोजिराखेका छौँ। अब यो वातावरणले एउटा नेपाली समाजमा एउटा वैदिक समाज निर्माणका निमित्त हामी यो स्वतन्त्र उम्मेदवारहरूले अहिले यो जुन यो गृह कार्यमा हामी आइपुगेका छौँ। अब यसले समस्त यस निर्वाचन क्षेत्रका जनताहरूको कल्याणका लागि मात्र नभई राष्ट्र कल्याणका लागि, राष्ट्र कल्याणका लागि मात्र नभई यो विश्व शान्ति कल्याणका लागि एउटा नयाँ मार्गको कार्यभार हामी बोकेर आएका छौँ सर।
जस्तो काठमाडौँ क्षेत्र नम्बर 4 यस्तो टफ कम्पिटिसन छ, त्यहाँ रासोपाको छ, राप्रपाको छ, काङ्ग्रेसको छ, काङ्ग्रेसको त विरासत बोकेको ठाउँ हो, गगन थापाले 3 पटक निर्वाचन चुनाव जित्नु भएको।
यस हजुर हजुर यस हजुर हजुर एकदम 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 हजुर।
त्यस्तो टफ कम्पिटिसन भएको ठाउँमा तपाईँ स्वतन्त्र उम्मेदवार किन दिनुभएको? तपाईँले त्यहाँनिर के के देखेर त्यहाँ रोज्नुभयो?
अब यस्तो छ है, म चाहिँ यो गत 18-20 वर्षदेखि निरन्तर राजनीतिक जीवनमा म हिँडिरहेको मान्छे। अब म को हो पहिला कुरो त्यो जनतालाई मैले बुझाउनु जरुरी छ। म चाहिँ विगत 20-22 वर्षदेखि राजनीतिक जीवनमा म हिँडिरहेको, मैले सामाजिक कार्यहरू गरेँ, विभिन्न पार्टीहरूसँग एक खालको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मैले गृह कार्य गरेर यसो केही समय उहाँहरूसँग बिताउने मौका मैले पाएँ। अब त्यो समय पाउँदै गर्दाखेरि देश विदेशमा पनि मैले अन्तर्राष्ट्रिय एउटा सङ्गठन निर्माणको लागि एउटा महत्त्वपूर्ण भूमिका मैले खेलेको अवस्था हो। र योभन्दा अगाडिको चुनावमा पनि 79को चुनावमा पनि हेटौँडा उपमहानगरपालिकामा चाहिँ मेयरको लागि आफ्नो स्वतन्त्र उम्मेदवारी दिएर आफ्नो मैले घोषणापत्रमा लेखेका कुराहरू पूर्ण गराउनलाई पनि म सफल भएको व्यक्तित्व हो। र मैले यो क्षेत्र किन छानेँ भन्दै गर्दाखेरि चाहिँ म चाहिँ यो खानेपानी संस्थानमा यो कान्तिपुर सेक्युरिटी सर्भिस भन्ने मार्फत हामीलाई हायर गरेर खानेपानी संस्थानमा हामीलाई खानेपानीको रिडिङ मिटर रिडिङको लागि हामीलाई जब प्रसारण गरियो, अब त्यो बेलादेखि नै मैले जनताको घरमा जान पाउने काम रोज्नको लागि यो काम मैले रोजेको थिएँ। आज समग्रमा मैले जनताको घरमा गएर रिडिङ पनि गर्थेँ र रिडिङ गर्ने क्रममा मैले उहाँहरूलाई भन्ने पनि के गर्थेँ भने आजको दिनमा म रिडिङ मात्रै होइन है, भोलि राष्ट्रले उपस्थिति मागेको बेलामा हजुरहरूसँग म मत पनि लिन आउँछु भन्ने एउटा बनाउँदै 22-24 महिनादेखि एउटा गृह कार्यमा म अगाडि बढिरहेको मान्छे र त्यो ठाउँको जनताको प्राथमिकता र आजको त्यो ठाउँको गाउँको घरको चाहिँ आँगनको समस्याको लागि म बोल्न भनेर आएको छु। र त्यो क्षेत्रभित्र आवश्यक पर्ने जति पनि तपाईँको चाहिँ प्राथमिकताहरू छन् त्यही प्राथमिकतामा लड्छु भनेर आएको छु, त्यहाँको अधिकारको लागि लड्छु भनेर आएको छु, त्यहाँको विकासको लागि लड्छु भनेर आएको छु। अब यो वचनबद्धता मेरो सम्पूर्ण मतदाताहरूलाई म दिँदै अब यो भावी 21 गतेको दिन अब मलाई चुनाव चिन्ह चरामा मतदान गरेर।
जस्तो अघि यहाँले जोडिराख्नु भएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि बसेर काम गरे भन्नुभयो, अझै पनि सदस्यता राख्नुहुन्छ?
हजुर
मनको कुनामा राष्ट्रिय प्रजातन्त्र पार्टी अझै पनि छ? तपाईँको प्रतिस्पर्धी त्यहाँनिर डाक्टर सुरेन्द्र भण्डारी पनि हुनुहुन्छ।
सदाशय एकदम एकदम सदाशयता त किन हाम्रो अग्रजहरू हो, हिजो उहाँहरूबाटै मैले सिकेका कुराहरू छन्। मैले विभिन्न पार्टीहरूलाई को नेताहरूलाई पनि सम्मान गर्नुपर्ने अवस्था हुन्छ, किन हामी युवा त हौँ तर युवामा अनुभवको कमी हुन्छ। त्यो अनुभवको कमीलाई चाहिँ हामीले आफ्नो अभिभावकसँग सिक्दै र उहाँहरूको अमला समाउँदै हामी हिँड्नुपर्ने परिस्थिति बनेको छ। र आज जुन परिस्थिति क्रिएसन भएको छ, अब यो परिस्थितिले पुराना नेताहरूलाई एकदमै चाहिँ लखेटिरहेको अवस्थामा हुँदैन है। हाम्रो नेता पनि जोगाउनुपर्छ, हाम्रो राष्ट्र पनि जोगाउनुपर्छ, हाम्रो समाज पनि जोगाउनुपर्छ भनेर हाम्रो यो स्वतन्त्र उम्मेदवारी दिँदै गर्दाखेरि एउटा गर्वको महसुस भएको छ। र यो क्षेत्र अलिकति शिक्षित क्षेत्र, अलिकति बौद्धिक क्षेत्र, अलिकति चाहिँ यो विभिन्न राष्ट्रको चाहिँ परिवर्तनका लागि भूमिका खेलेको क्षेत्र भएको भएर यहाँको मान्छेसँग मैले मतको अपिल गर्दै गर्दाखेरि अब मैले आफ्नो विचार राख्दै गर्दाखेरि यहाँको जनताबाट त्यो महसुस हुन्छ। एउटा विचारको खडेरी परिरहेको अवस्थामा चाहिँ एउटा विचारसहित एउटा अध्यात्म राष्ट्रको परिकल्पना गरेर आएको यो स्वतन्त्र देवराज पौडेल अब यो सबैको साथ सहयोगको साथ राष्ट्र निर्माणमा हामी अघि बढ्ने हाम्रो प्रण रहेको छ सर।
यसअघिको निर्वाचन समूहमा क्षेत्र नम्बर 4 मा झिनो मतले हारेको एमाले पटक पटक अनि अहिलेको फेरि उदाउँदै गरेको शक्ति राष्ट्र स्वतन्त्र पार्टीका पुकार बम हुनुहुन्छ, जुझारु नेताहरू हुनुहुन्छ।
हजुर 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 हो,
तपाईँले स्वतन्त्र उम्मेदवार दिनुभयो अनि कसरी जित्नुहुन्छ भन्नुहोस् त?
यस है। अब यो आधार चाहिँ के हो भने एजेन्डा के हो
आधार के हो तपाईँको? एजेन्डा के हो? उहाँहरूले त क्लिन स्विप गर्छु भनेर भन्नुभएको छ।
एकदम
अझै भन्ने हो भने त राष्ट्र स्वतन्त्र पार्टीले त्यो लहर, त्यो भिड, त्यो क्रेज देखिराख्नु भएको छ नि, अब कसरी जित्नुहुन्छ ल भन्नुहोस् त?
हजुर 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 देखिराखेको छु है। अब मैले त्यो आधार के के हो त, मैले जित्दै गर्दाखेरिको आधार के के हो भन्दा जनताको आँगनमा पुगेको छु। एक त म पहिला कुरो जनताको आँगनमा पुगेको छु, जनतासँग घुलमिल गरेको छु, जनताको चाहिँ समस्याको निवारणका लागि मैले गृह कार्य गरिराखेको छु। भनेपछि आजको दिनमा हाम्रो त्यो क्षेत्रमा अत्यन्तै समस्या भनेको चाहिँ एउटा पानीको समस्या देखिएको छ। यो 4 नम्बर क्षेत्रमा मात्र नभइकन यो काठमाडौँ खाल्डोभित्रलाई पनि एउटा जटिल पानीको समस्या भएको भएर अब हामीले त्यो तिनवटा मुहान छन् हामीसँग, विष्णुमती छ, एउटा मुहान पोखरी छ, एउटा तैलुङको हाम्रो तिनवटा पानीको स्रोतहरू छन्। ती तिनवटा पानीको स्रोतहरूलाई चाहिँ एकै ठाउँमा केन्द्रीकृत गरेर हाम्रो यो काठमाडौँ खाल्डोभित्रलाई पानीको अभाव हुनबाट चाहिँ म बचाउन चाहन्छु भन्ने एउटा चाहिँ मेरो मतदाताहरूलाई एउटा प्रणसहित एउटा त्यो गृह कार्यमा म आएको छु। र म आउँदै गर्दाखेरि अब हिजो तपाईँहरूको लागि यस क्षेत्रको विकासको लागि म उभिन पाइनँ होला, यो क्षेत्रको चाहिँ अधिकारको लागि म लड्न पाइनँ होला, यो देशको न्यायको लागि मैले लडेको देखिया छैन होला, तर पनि मैले एक घर एक भोटको अभियान मैले राखेको छु। किन राखेँ भने ल ठिक छ, हजुरहरूले रणनीति एक भोट है।
त्यो तपाईँको रणनीति, एक घर एक भोट।
अब त्यो चाहिँ मैले किन राखेँ भने मत माग्न जाँदाखेरि अलिकति असहज मलाई हुन खोज्यो कि किन खोज्यो भन्दा हिजो परिचय होइन, आफ्नो जन्मेको हुर्केको बढेको पढेको ठाउँ के पनि होइन मेरो त्यो। अब त्यो भएर आजको दिनमा मैले एक घर एक भोटको अभियान राख्दै गर्दाखेरि चाहिँ राष्ट्रको लागि एउटा नयाँ मार्ग बोकेर आएको स्वतन्त्र हो भन्ने एउटा चाहिँ आधारले मैले यो एक घर एक भोटको अभियान मैले चलाएको छु। हजुरहरूले निर्धक्क भएर निश्चिन्त भएर चरा चिन्हमा मत हाल्नुहोला, निर्धक्क भएर दृढ भएर चरा चिन्हमा मत हाल्नुहोला, भई धीर भई निर्भय चरा चिन्हमा मत हाल्नुहोला। र यो सम्पूर्ण एउटा यहाँको प्राथमिकताको लागि लड्ने र यहाँको प्राथमिकताको लागि अधिकारको लागि नै लड्ने मेरो उद्देश्य भएकोले गर्दाखेरि जनता माझले जुन जनताको अपेक्षा यो हाम्रो दुःख चाहिँ तपाईँले हेरिदिनु पर्यो भनिसकेपछि ल ठिक छ।
जस्तो यहाँले यसरी भनिराख्नु हुँदाखेरि मत चिन्ह यो एजेन्डा छ भनेर भनिराख्नु हुँदाखेरि निर्वाचनको मिति नजिकिँदै गर्दाखेरि 2-4 दिन 6-7 दिनको समय अवधि पुग्दै गर्दाखेरि कुनै पार्टीको उम्मेदवारलाई, ठुलो पार्टी भनौँ या चर्चित पार्टीहरूको उम्मेदवारहरूलाई समर्थन गर्नको लागि उम्मेदवारलाई फिर्ता दिने चलन पनि छ नेपालमा, होइन?
अब हजुर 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 हजुर
अब तपाईँको के हुन्छ?
एकदम त्यसको चाहिँ म चाहिँ त्यसको
अहिले तपाईँ यसरी भनिराख्नु भएको छ, भोलिको दिनमा यो अवस्था आउन सक्छ या सक्दैन?
होइन एकदम क्लियर कट मतदाताहरूलाई मेरो एकदम नमन, एकदमै नमन। यो चुनाव चिन्ह चरावाला स्वतन्त्र उम्मेदवारले जनताको मत लिएर जनताको सेवा गर्न आएको छ, जनताको अर्चक बन्छु भनेर आएको छ र यो अर्चक बन्दै गर्दाखेरि यो कसैसँग सम्झौता हुनेवाला छैन। यसले दृढ भएर जनताको काम गर्छ, दृढ भएर।
प्रलोभन आयो भने तपाईँलाई यहाँ त लाखौँ होइन करोडौँको प्रलोभन आउँछ, बुझ्नुभयो नि?
हजुर,
प्रतिनिधि सभा सदस्य संसद लड्नको लागि करोडौँको प्रलोभन आउँछ,
यस, हजुर हजुर। अब त्यो करोड दिए पनि चाहिएन, दसौँ करोड दिए पनि चाहिएन मलाई है।
पक्का हो?
म आफ्नो स्वाभिमानले आएको, म कसैद्वारा प्रसारित पनि होइन, कसैद्वारा निर्देशित पनि होइन र कसैको चाहिँ अपेक्षाको लागि यो मेरो यो उपस्थिति पनि होइन।
अघि तपाईँले भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सदस्यता राख्छु अझै भन्नुभएको छ।
नितान्त हो, एकदम एकदम।
अनि भोलि यो पार्टीबाट आयो भने, अफर केही आयो भने डाक्टर सुरेन्द्र भण्डारी त्यहाँनिर हुनुहुन्छ फेरि।
सुरेन्द्र भण्डारीज्यू वकिल साहबलाई म यहीँबाट निवेदन गर्न चाहन्छु है, उहाँले मलाई चाहिँ त्याग्नु पर्यो के, मैले उहाँको लागि होइन, उहाँले चाहिँ मेरो लागि चाहिँ त्याग्नुपर्ने वातावरण मैले देखेको छु।
उहाँले भन्नुभयो त तपाईँले फेरि त्याग्नुभयो भने ए
र किन मैले त्यो भनिरहेको छु भने आजको युवाको ट्रेन्ड एउटा आएको र एउटा युवा ट्रेन्ड आउँदै गर्दाखेरि विचारको खडेरी परेको अवस्थामा चाहिँ हाम्रो अध्यात्म राष्ट्र नेपाल, आत्मनिर्भर राष्ट्र नेपाल र प्रजावत्सल राजा स्थापित गर्छु भनेर आएको युवा हो। यसले कुनै पार्टीसँग भोलिका दिनमा यो मतदाताहरू एकदम क्लियर कट भएर बस्नु पर्यो, कसैसँग सम्झौता गर्दैन यसले, कसैको एक सुका पनि यसले लिँदैन। जनताको मत लिएर जनताको दुःखमा साथ दिएर हिँड्ने एउटा चाहिँ प्रण बोकेर आएको देवराज पौडेल हो। सबैले निर्धक्क भएर आफ्नो माइन्ड मेकअप गर्दा हुन्छ। यसले चाहिँ एउटा राष्ट्रको लागि एउटा गति प्रदान गर्नको लागि, एउटा चाहिँ हाम्रो वैदिक समाज निर्माण गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। आज मैले भाग्यले यो निर्वाचन क्षेत्र मैले रोज्दै गर्दाखेरि अब 77 जिल्लामा चाहिँ अब यो यसको प्रवाह चाहिँ जरुरी छ भनेर म भन्न चाहन्छु। र जति पनि स्वतन्त्रहरू उठ्नु भएको छ, जस्तै डाक्टर युवराज सङ्ग्रौलाजी हुनुहुन्छ, उताबाट महावीर पुनहरू हुनुहुन्छ लगायत अब अन्यको मलाई नाम थाहा भएन र हामी यहाँ काठमाडौँमा हामी छौँ। अब यो सम्पूर्ण चाहिँ स्वतन्त्रहरू एकै ठाउँमा भएर चाहिँ एउटा राष्ट्र निर्माणको लागि एउटा पार्टीलाई पनि एउटा थ्रेट दिने हिसाबले होइन, तिमीहरूले यहाँ यहाँ गल्ती गर्यौ र अब यो चिजलाई हामीले सुधार्दै गर्दाखेरि हामीले यो समाज निर्माण गर्न सक्छौँ, एउटा शान्ति समाज निर्माण गर्न सक्छौँ भन्ने अभिप्रायले मैले आफ्नो यो उम्मेदवारी चाहिँ दिने।
जस्तो काठमाडौँ क्षेत्र नम्बर 4 को समस्याहरू त तपाईँले बुझ्नु भएको छ होला, त्यहाँको मतदातासँग तपाईँले घर दैलो पनि गर्दै हुनुहुन्छ होला।
एकदमै एकदमै एकदमै
त्यहाँको समस्या मात्रै समाधान गर्नुको लागि मात्रै त होइन होला, कानुन नीति निर्माण गर्ने ठाउँ पनि होला प्रतिनिधि सभा सदस्य भनेको त।
एकदमै होइन। यस यस, हजुर हजुर
कानुन के के निर्माण गर्नुपर्ने छ नेपालको राजनीति सबैलाई हेर्दाखेरि संविधान के के कुरामा संशोधन गर्नुपर्छ, के के कानुन निर्माण गर्नुपर्ने छ, तिनवटा भनिदिनुहोस् त ल, तपाईँलाई मनमा लागेको एकदम तिनवटा भनिदिनुहोस्, धेरै होइन तिनवटा।
हजुर हजुर, ल एकदम क्लियर छ है। यो स्वतन्त्र चुनाव चिन्ह चराको हो। यो एजेन्डा भने पनि यसलाई भोलि संसदमा छिर्दै गर्दाखेरि त्यहाँ बनाउने कानुन भने पनि एउटै नै छ। पहिला कुरो संविधान संशोधन गरेर अहिले वैदिक सनातन हिन्दू राष्ट्र निरपेक्ष भनेर जुन राखिया छ, अब त्यसलाई चाहिँ हामीले संशोधन गरेर के राख्नुपर्छ भने अध्यात्म राष्ट्र नेपाल भनेर हामी त्यो संविधानमा हामी लेखाउँछौँ, एक नम्बर। दुई नम्बर आत्मनिर्भर नेपाल राष्ट्र भनेर हामीले लिएर आउँदै गर्दाखेरि कमसेकम विचारमा त आत्मनिर्भर बन न। किन लोकतन्त्र छान्छौ, किन गणतन्त्र छान्छौ, हाम्रो यहीँ माटोको राजासहितको प्रजातन्त्र छान न, अनि पो बल्ल तिमीले चाहिँ शान्ति सुख र समृद्धिको बाटो अवलम्बन गर्न सक्छौ भन्ने ध्येयले भोलि हाम्रो संविधान सभाको भित्र हाम्रो कानुन बनाउने काममा जाँदै गर्दाखेरि एउटा 204वटा राष्ट्रभित्रका जति पनि मानवहरू छन् एकपटक यो भूमिमा आउनु पर्यो अनि बल्ल मानव भएको सार्थकता प्राप्त हुन्छ र त्यो गर्नै गर्नका लागि संविधान संशोधन गरेर अध्यात्म राष्ट्र नेपालको परिकल्पना गरेर हामी आएका छौँ। र हाम्रो दृढता भनेको त्यही अध्यात्म राष्ट्र नेपाल निर्माणको लागि कानुन बन्छ, आत्मनिर्भर राष्ट्र नेपालको लागि कानुन बन्छ, प्रजावत्सल राजा स्थापित गर्नको लागि हाम्रो कानुन बन्नेवाला छ सर।
राप्रपासँग मिल्दो रहेछ त, तपाईँ किन छुट्टिनु भयो?
अब राप्रपासँग मिल्छ, यस यस यस, फरक भयो।
राप्रपाको दुईवटा क्यान्डिडेट भयो क्या, तपाईँको एउटा मात्रै फरक भयो, अरू सबै उस्ता उस्तै भयो क्या।
सम्पूर्णले राजा चाहिन्छ त भन्नुभयो, जति पनि हेर्ने विगत 18-20 वर्षदेखि मैले हेरिराखेको छु होइन, हुने पनि होइन।
तपाईँले एक्लै भनेर त्यहाँ केही हुने होइन फेरि।
तर अब हामी एक्लैले भए पनि यो विचार त प्रसारण गर्नु पर्यो नि त। आज भलै म एक्लै आउँला, तर मेरो पछाडि आजको दिनमा विभिन्न जिल्लामा सङ्गठन निर्माण पनि भएका छन्। म चाहिँ आजको दिनमा स्वतन्त्र भए तापनि राष्ट्रिय प्रजावत्सल पार्टीको म पार्टी अध्यक्ष हो। अब त्यो कारणले गर्दाखेरि आज मैले दर्ता गर्न मैले विविध कारणले मैले दर्ता गरिनँ। अबको दिनमा भावी दिनमा यो चुनावको परिणामपछि फेरि यो 77 जिल्लामा प्रसारण गरेर राष्ट्रिय प्रजावत्सल पार्टीले एउटा राष्ट्रलाई एउटा नयाँ गतिमा डोर्याउने एउटा चाहिँ हामीले दृढ एउटा कसम खाएर आएका छौँ। अब यो वातावरण जुन अहिलेको यो सृजित भइरहेका छन् यो बिना विचारका बाटाहरू, यी बाटाहरूलाई चिर्दै हाम्रो नेताहरूको संरक्षण, हाम्रो राष्ट्रको संरक्षण, हाम्रो राजाको संरक्षण गर्नका लागि हामी उपस्थिति यो देखाउन आएका छौँ सर।
धरातली यथार्थमा जाउँ न अब एकपटक।
एकदम
काङ्ग्रेसको विरासत बोकेको ठाउँ हो, काठमाडौँ क्षेत्र नम्बर 4 नेकपा एमाले झिनो मतले हार्दै आएको ठाउँ हो।
यस यस, हजुर, एकदम हजुर हजुर
अब अहिले रासपाको पुकार बम हुनुहुन्छ, तपाईँ जस्तो युवा नेता हुनुहुन्छ, यो उनीहरूको के चिज चाहिँ राम्रो छैन र तपाईँको के चिज राम्रो छ र तपाईँले जित्नुपर्ने?
हजुर। अब यस हजुर, हो हो, कस्तो महत्त्वपूर्ण हो।
के तपाईँ मत मात्रै काट्नु जाने हो त्यहाँ भनेर भन्छन् क्या त्यहाँका आम नागरिकले अहिले क्या स्वतन्त्र उम्मेदवारलाई क्या।
अब एकदम एकदम कति मिठो कुरो गरेँ यहाँ। अब यसको लागि चाहिँ अब हजुर हजुर
ल भन्नुहोस् त, अहिले त फेरि एकैछिन पक्नुहोस्, अहिले त फेरि के छ भन्दाखेरि रास उठ्दा पनि घन्टी, सुत्दा पनि घन्टी, यता जाँदा पनि उता पूजा पाठ यता उता सबै ठाउँमा घन्टी नै घन्टी, कानै अहिले त गुन्जिसक्यो, घन्टीमय भयो देश भनेर भन्दैछन् क्या।
घन्टी हजुर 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 हो हजुर।
ल भन्नुहोस् त, उहाँहरूको के कुरा पुगेन र तपाईँको के कुरा पुग्छ र त्यो तपाईँले जित्नुहुन्छ
अब ल पहिला म हाम्रो गगन दाजुबाट नै म प्रवेश गरेँ। गगन दाजुले जब तिनचोटि जित्नुभयो, दुई तिनचोटि जित्नु भएको छ उहाँले।
हो।
अब त्यो जित्दै गर्दाखेरि उहाँले अधुरो राखेको काम यो स्वतन्त्रले पूर्ण गर्छ, यो मतदाताले सुन्नुपर्छ, बुझ्नुपर्छ। अब उहाँको जुन अभाव, गगन थापाजीको अभाव यो देवराज पौडेलले हुन दिँदैन। यो कमिटमेन्ट यो मतदाताको लागि जति सरलतामा गगनजी हुनुहुन्थ्यो त्योभन्दा नि सरलतामा यो देवराज पौडेल हुन्छ। यो तपाईँहरूको अधिकारको लागि लड्छ यो मान्छे, तपाईँहरूकै आँगनमा आएर लड्छ। अरू चाहिँ यो चुनाव जितिसकेपछि आँगनमा नआउने जुन एउटा चाहिँ यो खालको वातावरण थियो, अब त्यो चाहिँ यो पल्ट 4 नम्बर क्षेत्रले अब त्यसलाई नसम्झिँदा हुन्छ। अब यो तपाईँहरूकै आँगनमा आउँछ, तपाईँहरूकै अधिकारको लागि यो लड्छ। र विरासत बोक्दै गरेको गगन थापाज्यूलाई पनि म यहाँ स्मरण गर्न चाहेँ। अब उहाँले जति पनि आफ्नो अहिले जुन क्यान्डिडेट हाम्रो सचिन तिमल सिन्हाजीलाई उठाउनु भएको छ यो कार्यभारको लागि, सचिनजी, पुकार बम र त्यसपछि राजन भट्टराई लगायत अरू सुरेन्द्र भण्डारीजी लगायत सबैको चाहिँ हिसाब किताब गर्दै गर्दाखेरि म देवराज पौडेल एउटा सक्षमतामा म आएको छु। अब मैले सक्षमतामा मैले यो ठाउँको चाहिँ एउटा नेतृत्व भूमिका मैले निभाउन म भनेर म एउटा दृढ सङ्कल्प गरेर आएको मान्छे हो। अब त्यो कारणले गर्दाखेरि अब यस्ता विरासत बोकेकाहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले नमन गर्नुपर्छ। किन नमन गर्नुपर्छ भन्दा हिजो उहाँहरूले बनाइदिएको स्कुलमा हामी पढ्यौँ, उहाँहरूले बनाइदिएको समाजमा हामी हुर्केर आयौँ, उहाँहरूले बनाइदिएको राजनीतिक वातावरणमा आज हामी यति बोल्न सक्ने भएर आउँदै गर्दाखेरि हाम्रा पुराना नेताहरूलाई हामीले एउटा अभिभावकको रूपमा सधैँ शिरोधार्य गरेर अगाडि बढ्नेछौँ। र हाम्रो कटाक्ष, हाम्रो गाली गलौज, हाम्रो चाहिँ एउटा वितृष्णाको भावना भन्दा पनि एकताको भावना, यो शान्ति एकता र विकासको लक्ष्यमा हामी छौँ। अब त्यो भएर सम्पूर्ण चाहिँ पार्टीका, पुराना पार्टीका, अहिले नयाँ आउनु भएको पार्टीकालाई पनि म भन्न चाहन्छु, सबैको साथ लिएर सबैको विकास गरौँ भन्ने ध्येयले हामी आइपुगेका छौँ।
अहिले यो पटकको निर्वाचन जेनजी विद्रोह पश्चात तोकिएको जुन अन्तरिम सरकारले तोकेको निर्वाचन छ, यो निर्वाचनमा आम नागरिकले के भन्छ सतै राजनीतिमा भन्दाखेरि पुरानो शक्ति र नयाँ शक्तिको लडाइँ हो भनेर भन्दै गर्दाखेरि तपाईँ जस्तो युवाले अहिले उदाउँदै गरेको नयाँ शक्ति, नयाँ पार्टीहरू भनौँ जस्तो राजसभा उदाहरणको लागि अन्य थुप्रै पार्टीहरू छन्, उहाँहरूलाई किन तपाईँले समर्थन गर्नु भएन र स्वतन्त्र जानुभयो तपाईँले?
हजुर हजुर हजुर, होइन, हो, हजुर, एकदम, हजुर,
उहाँहरूलाई त बहुमत, दुई तिहाई बहुमत आयो भने, अर्थात् दुई बहुमत मात्रै आयो भने पनि कानुन निर्माण गर्नको लागि, धेरै काम गर्नको लागि सहज हुन्छ भनेर भन्दै गर्दाखेरि तपाईँले किन अलग भएर उम्मेदवार दिनुभयो त?
एकदम, हजुर हजुर हजुर। पहिला कुरो म नेपाली, सम्पूर्ण नेपाली मतदाताहरूलाई म एउटै अपिल गर्न चाहन्छु, हामी नेपालीलाई 3 कित्तामा वर्गीकरण गर्नु पर्यो। पहिलो लोकतन्त्रवादी कित्ता, दोस्रो गणतन्त्रवादी कित्ता र तेस्रो राजा सहितको प्रजातन्त्रको कित्ता। यो जनताहरू झुक्किनु भएन। आजसम्म जति पनि नेताहरूको मैले चाहिँ विचार विमर्श सुने, उहाँहरूले एउटा राष्ट्र जलाउने र चाहिँ राष्ट्र बचाउनेको अभियान भनेर उहाँहरूले अहिले गइरहनु भएको छ। मैले चाहिँ त्यसलाई अलिकति के खण्डन गरेँ भने,
होइन, को राष्ट्र जलाउने को अभियान, राष्ट्र बचाउने को अभियान
होइन, अब अहिले जुन यो नयाँ तरङ्गहरू आएका छन्, सबैले ब्लेम लगाउँदै हुनुहुन्छ होइन, ब्लेम लगाउँदै हुनुहुन्छ होइन।
भन्नुहोस् न खुलेर। तपाईँ त स्वतन्त्र उम्मेदवार हो क्या, भन्दा केही हुँदैन।
म हुन्छ, ठिक छ, बोलौँ होला, त्यो बोलौँ। अब एउटा कुरो चाहिँ के भने, हामीले प्रण गर्दै गर्दाखेरि हाम्रो यो तिनवटा कित्ता मध्येमा जनतालाई एउटा कित्ता हामीले छनाउनु पर्ने भएको अवस्था आजको निर्वाचनले त्यो ध्येय बाटो निकाल्यो। अब गणतन्त्र छानौँ, लोकतन्त्रले पड्काउने भयो, लोकतन्त्र छानौँ, गणतन्त्रले पड्काउने भयो। अब हामी नेपाली भाग्यमानी कस्तो रहेछौँ भने राजा सहितको प्रजातन्त्र हामीसँग क्रिएसन गर्न सक्यौँ भने हाम्रो माटोको विचार बन्छ, माटोको चाहिँ एउटा विकास बन्छ। अब त्यो भावले चाहिँ अब हामी अहिले आइपुगेका छौँ र भोलिका दिनमा जनता माझमा जाँदै गर्दाखेरि एउटा वैदिक समाजको एउटा चाहिँ नीति तथा कार्यक्रम बनाएर हामी जान खोजिराखेका छौँ। र अहिले आएको जुन विचारमा विचलित जुन विचारहरू आइरहेका छन्, अब त्यसले न कहाँ पुर्याउँछ, न त्यो विचारले राष्ट्रको लागि कहाँ पुर्याउँछ, न खोइ समाजको लागि खोइ के आयो त नयाँको।
नयाँको त केही देखिएन त होइन। भनेपछि आज म यो स्वतन्त्र भनेर बोल्दै गर्दाखेरि
एक घन्टामा हामी भ्रष्टाचार नियन्त्रण गर्नको लागि एक एक घन्टा पनि हामी समय चुकाउँदैनौँ भनिराख्नु भएको छ सभापतिले।
हजुर हजुर, अब त्यो त
त्यही हो उहाँको एजेन्डा, भ्रष्टाचार चाहिँ हुनु भएन क्या मुलुकमा, त्यही भन्दै हुनुहुन्थ्यो।
भ्रष्टाचार बोलेर मात्रै भ्रष्टाचार बन्द हुने होइन नि त। यहाँ त बोल्ने मात्रै भयो। अब बोल्ने कुरो के हो भन्दा जनता माझ भन्दाखेरि भ्रष्टाचार विरुद्ध हामी भनेर बोल्दाखेरि अलिकति सहजता हुने भयो र त्यो सबै नेतृत्वले अहिले त्यो बोलेर हिँडिरहनु भएको छ होइन। भनेपछि भ्रष्टाचार
होइन भनेपछि राजसभाको एजेन्डा तपाईँले केही देख्नु भएन अहिलेसम्म?
मैले रासोपाको खोइ मैले त्यति देखिनँ है। किन देखिनँ भने एउटा 6-8 महिनाको गृह कार्य, एउटा चाहिँ प्रस्तोता भएर आएको गृह कार्य र एउटा चाहिँ एउटा धरातल नभएको, एउटा विचारको धरातल नभएको जुन पार्टी एउटा यो रासोपा भन्ने पार्टी जब जन्मियो, यसले जनता माझमा अलिकति भ्रम सृजना गराउन खोज्यो कि भन्ने चाहिँ अलिकति डर महसुस भएको छ। र अब त्यो चिज बुझाउनको लागि नै अब हामी स्वतन्त्र भएर अहिले जुन हामी आएका छौँ, यो विचार र आजको दिन भनेको राष्ट्र जोगाउँ भन्ने अभियान मात्रै हो। यो राष्ट्र जोगाउँ, पहिला राष्ट्र जोगाउँ, त्यसपछि के के को को कहाँ कहाँ के के बन्ने त्यसपछि बनाउला। पहिला
होइन, यो मुलुकलाई के भएको छ र जोगाउनु पर्ने अवस्था आयो? चलिरहेको छ त, निर्वाचन हुँदैछ, दुई तिहाई बहुमत ल्याउँदैछ, नयाँ पार्टीहरूले भनिरहेको स्थिति छ र देश सरकार स्थिर बन्ने अवस्थामा पुग्न आँटेको छ भनिरहेको बेलामा तपाईँ
हजुर, यो गन्जागोलको अवस्थामा न स्थिर सरकार हुन्छ, न राज्यले न राष्ट्रले एउटा गति पाउँछ। एउटा विचार बिना कसरी राष्ट्रले चाहिँ गति पाउँछ? म त त्यो केही देख्दिनँ त, खोइ विचार हुनु पर्यो। बरु 7 सालदेखिको विरासत बोकेर आउनु भएको आज भलै उहाँले राष्ट्रियता लोकतन्त्र समाजवाद भन्नुभएको छ, भलै उहाँले राष्ट्रियता गणतन्त्र समाजवाद भन्नुभएको छ, त्यस्तै गरी अब हामी स्वतन्त्रले चाहिँ के भन्यौँ भने अध्यात्म राष्ट्रियता प्रजातन्त्र, पहिला आफूलाई चिन, त्यसपछि राष्ट्र चिन्छौ, त्यसपछि त हाम्रो यहाँ माटोको तन्त्र छान न तिमीहरू, किन बाहिरको आयातित तन्त्र छान्छौ? आज बाहिरको आयातित तन्त्र छान्नाले आज पिटाइ खानु पर्यो, डन्नु पर्यो
कस्तो माटोको तन्त्र भनेको हर्क साम्पाङको पार्टीको,
होइन। माटो भन्नेलाई हाम्रो माटो, हाम्रो भूमिलाई सुहाउने नीति हामीलाई चाहियो होइन। उहाँको संस्कृति हो, उहाँले श्रमलाई एउटा चाहिँ महत्त्वमा राख्नु भएको छ, संस्कृति बचाउनु पर्यो भन्ने अभियान उहाँको छ। उहाँलाई धन्यवाद, हर्कजीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु म। उहाँहरू जस्तो चिजहरू चाहिन्छ जसले मेहनत गरेर राष्ट्र बनाऊ है भन्ने खालको एउटा चाहिँ विचार बोकेर उहाँहरू आउनु भएको छ। त्यसको लागि हामी सधैँ नै हामी एकरूपता बनेर अगाडि बढ्न हामी चाहेका पनि छौँ। भोलिका दिन उहाँहरूसँग सहकार्यको वातावरण पनि हाम्रो बन्छ।
ए उहाँलाई सम्मान गर्नुहुन्छ।
सम्मान गर्नुपर्छ नि हामीले, आफ्नो आफ्नो नेताहरू हुन् होइन। आजसम्म
अनि किन राजसभा पनि नयाँ पार्टी हो, उहाँलाई चाहिँ किन
रासोपा पनि नयाँ पार्टी हो, तर रासोपाको हृदयमा चाहिँ यङ हो, हामी पनि यङ छौँ, उहाँहरू पनि यङ हुनुहुन्छ। राष्ट्र निर्माणकै लागि भनेर आउँदै गर्दाखेरि मैले उहाँहरूको सम्मान नगर्न खोजे होइन, तर खोइ त राष्ट्र जोगाउने कुराकानी, धर्मनिरपेक्षताको अधिकार कसले दियो त्यो रासोपालाई धर्मनिरपेक्षताको चाहिँ अधीनमा बस्नु भनेर कसले निर्देशन दियो र आज चाहिँ आफ्नो माटो बिर्सेर उसले त्यो सिद्धान्तमा अवलम्बन गर्दै हिँडिराखेको छ त? भनेपछि त्यो आफ्नो माटो नबुझिकन आउने पार्टी त्यो हाम्रो पार्टी होइन, हाम्रो विचारको पार्टी होइन त्यो होइन।
कहाँको
हाम्रो विचारको पार्टी भइदियो भने उसले हिन्दू राष्ट्र गर्वको साथ भन्थ्यो होला, राजासहितको प्रजातन्त्र गर्वको साथ भन्थ्यो होला। आज जनताको घर घरमा आँगनमा जाँदा गर्दाखेरि ल है राजा र हिन्दू राष्ट्र तपाईँहरूसँग यदि छ भने हामी सहयोग गर्न तयार छौँ भन्दै गर्दा जवाफ दिन सकिरहनु भएको अवस्था छैन। भनेपछि सबै प्रायोजित, यी सब नियोजित, यो कसैबाट प्रसारित, कसैद्वारा चाहिँ सञ्चालित, अब यी खालको वातावरण देखिसकेपछि अलिकति उकुसमुख पीडा भयो। अब हामी त यो राजनीतिक जीवनको चाहिँ 18-20 वर्षको यो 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 एउटा यो मन्थनबाट बल्ल आज चाहिँ अब राष्ट्रको लागि हामी केही बोलौँ भनेर आउनु परेको अवस्थामा छ। अब त्यो भएर अब नयाँ पार्टी, एउटा नयाँ ट्रेन्ड एउटा चाहिन्थ्यो, एउटा चाहिँ शुभारम्भ भएको छ, त्यसको लागि हामी एउटा स्वागतयोग्य नै मान्नुपर्छ। तर त्यो स्वागतयोग्य गर्दै गर्दाखेरि हाम्रो नेपाल राष्ट्रको महिमा, नेपाल राष्ट्रको भूमि, नेपाल राष्ट्रको परम्परा संस्कृतिलाई बचाएर अगाडि बढ्न पर्ने दृढ सङ्कल्प लिएर अगाडि बढ्न पर्ने नयाँ पार्टीहरू त आज त सबैको एक एकवटा एजेन्ट बनेर आज चाहिँ नेपालको चाहिँ अस्तित्व, एउटा धार्मिक अस्तित्व, एउटा चाहिँ सांस्कृतिक अस्तित्व, एउटा परम्पराको अस्तित्व चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ गुमनाम गराउन खोजिएको अवस्था मैले यहाँ बुझेको छु। अनि अर्को एउटा मलाई यहाँ के थप्न मन लाग्यो भने यो जातीयताको कुराकानी अलिकति मलाई अलिकति यो अब कतिपयले गाली पनि गर्नुहुन्छ होला मलाई, अब तर पनि त्यो डर मलाई भएन, मैले भन्नुपर्छ किन अध्यात्म राष्ट्र नेपालको परिकल्पना हामीले गऱ्यौँ। अब यहाँ आउँदै गर्दाखेरि जातीयताको सबै धर्म संस्कृतिको संरक्षक हामी, भेषभाषी जातित्वलाई बनाउमाला हामी जब हामीले भनेर आयौँ। अब आज प्रणय दिवस पनि परेको र आजको यो अवसरमा चाहिँ अब नेपाली जनतालाई मैले भन्नुपर्छ, कमसे कम पनि प्रेम गरियो भने पनि आफूसँग संस्कार मिल्नेसँग प्रेम गर, आफूको धर्म, आफ्नो संस्कृति, आफ्नो जिनमिलीसँग प्रेम गर न, होइन?
होइन, उहाँहरूले धर्म मानिराख्नु भएको छ, पाथिभरामा गइराख्नु भएको छ, उता जलेश्वर कता कता यता तपाईँको चाहिँ नि तराई क्षेत्रको बेल्टको जति पनि मठ मन्दिरहरू धाइराख्नु भएको छ, गोर्खा पुग्नुभयो, दरबार पुग्नुभयो, बुझ्नु भएन?
त्यो त व्यक्तिगत रूपमा उहाँहरू पुग्नु भएको छ धार्मिक स्थल, त्यो त हो होइन, त्यो त व्यक्तिगत हिसाबमा उहाँहरू दर्शन गर्न लागि जानुभयो, जानुपर्छ सधैँ एउटा भगवान्मा होइन, यो भगवान् सधैँ भक्ति नभइकन जनताको कल्याण गर्न सकिँदैन होइन।
वरिष्ठ नेताहरूले, सभापतिहरूले, अन्य नेता धर्म मानिराख्नु भएको छ त।
अब त्यो भएर उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा त जानुभयो होला, तर उहाँहरूले राष्ट्र बनाउँछु भनेको जुन मार्ग उहाँहरूले लेख्नुभयो त्यो लेखेको चिजबाट उहाँहरू अगाडि प्रसारण भइरहनु भएको छ भने
4 गते आउँछ अरे एजेन्डा,
4 घन्टे अब ठिकै छ, 4 गते होला 5 गते होला उहाँहरूले लिएर आउनु होला, भोलि हामीले पनि हेरौँ होइन।
तपाईँले सोचेको भन्दा उत्कृष्ट आइदियो भने फेरि पुका पुका
अब मैले सोचेको भन्दा जहाँसम्म लाग्छ उत्कृष्ट आउँदैन होइन, पक्का नै आउँदैन।
हो।
किन आउँदैन भने उहाँहरूले ट्र्याक आउट हुनु भइसक्यो कि होइन, किन लोकतन्त्र उहाँहरूले समातेर जब जानुहुन्छ भने अब त्यो ट्र्याक आउट भइसक्यो। धर्मनिरपेक्षता जब उहाँहरूले स्वीकार गरेर जानुहुन्छ भने उहाँहरूको चाहिँ ट्र्याक आउट भइसक्यो, उहाँहरू फर्केर आउनुपर्छ आफ्नो भूमिको लागि। अब यो चिज सच्याएर आउनु पर्यो,
होइन, उहाँले भन्नुहुन्छ सबै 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 धर्मलाई सम्मान गर्नुपर्छ भनेर भनिराख्नु, प्रतिक्रिया दिइराख्नु भएको छ क्या।
सम्मान त गर्नु पर्यो नि त होइन, सम्मान त गर्नु पर्यो।
हामीले पनि सोधेका छौँ यो विषयमा।
तर हाम्रो नेपाल भूमि भने चाहिँ एउटा अध्यात्म भूमि, यो नेपाल अलिकति जटिल भूमि हो कि यो कसैको आयातित सिद्धान्त, कसैको एउटा थेसिसले बनेको मार्गको अवधारणाले बनेको नेपाल होइन।
बडो संवेदनशील मुलुक पनि हो।
हाम्रो एउटा संवेदनशील मुलुक, एउटा पवित्र मुलुक हो।
हो।
यो पवित्र मुलुकमा हामीले दैविक शक्तिद्वारा नै राज्य सञ्चालन गर्नु पर्यो। आसुरी शक्तिद्वारा यो राज्य सञ्चालन हुन सक्दैन। यो त दैविक शक्तिद्वारा नै यो चाहिँ राष्ट्र सञ्चालन हुनु पर्यो नि। अनि पो नेपाली जनताको लागि कल्याण हुने भयो, अनि पो नेपाली जनताको लागि आफ्नो विचारको लागि एउटा बीजारोपण गर्ने एउटा मौका पाउँछन्। सबैजना एउटै लयमा गाउन पाउँछन्, सबैले एउटै भाकामा गाउन पाउँछन्। अब त्यो गाउन पाउने यो आजको यो मौका हामीले एउटा प्रजावत्सल राजा भनेर एउटा नारा हामीले लिएर आएका छौँ, जुन नारामा सम्पूर्ण नेपाली जनताहरू एक हुने एउटा चाहिँ वातावरण बन्छ।
त्यसो भए पुरानो दललाई चाहिँ के भन्न चाहनुहुन्छ?
पुरानो दललाई एकदम हजुर
7 सालदेखि यत्रो समय लगभग 35-36 वर्षसम्म राजनीति गर्नुभयो, उहाँहरूले सत्तामा बस्नुभयो, अनि जनताले के भनिरहेको छ, अब उखालेर फ्याँक्नुपर्छ, उहाँहरूले सक्नुहुन्न, सबै कुरा देखियो भनिरहेको अवस्थामा तपाईँले नयाँलाई नै यसरी भन्दै गर्दाखेरि पुरानोलाई फाइदा हुँदैन त?
हजुर, अब उहाँहरूको अब हजुर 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 हजुर, पुरानोलाई फाइदा र घाटा, नयाँलाई नयाँ पुरानोलाई घाटा र फाइदा भन्नुभन्दा पनि आजको दिनमा हाम्रो माटोको विचार हामीलाई चाहियो भन्ने मनोभाव पहिला हामीले लिनु पर्यो होइन।
पुरानोलाई के भन्नुहुन्छ ल भन्नुहोस् त, पुरानोलाई चाहिँ।
त्यसपछि पो हाम्रो राष्ट्र जोग्यो त। अब यहाँ त पहिला राष्ट्र नजोगाइकन नै भागभन्डा गरेर हिँडिरहेको अवस्था छ आज यो पद त्यो पद भनेर भनेपछि उहाँहरूको एउटा लिगेसिपी, उहाँहरूको एउटा विचार नै उनीहरूको चाहिँ विचलित भइसकेको अवस्थामा अब त्यो लिडरसिपले हाम्रो नेपाली समाजलाई कसरी अगाडि लिएर जान्छ र यहाँको अभिभावकत्व उसले कसरी लिन्छ भन्ने प्रश्न एउटा आजको दिनमा हामीलाई आइपुगेको छ सर है। अब त्यो भएर हामीले अब एकदम संयमित ढङ्गबाट, सबैको संरक्षण हुने ढङ्गबाट हामी अगाडि बढ्नु जरुरी छ। त्यो भएर अब हाम्रो एउटै मार्ग, एउटा दृढ सङ्कल्प मार्ग। राजा त यहाँ सबै पार्टीले भन्नुभयो राजा चाहियो, राजा चाहियो, राजा चाहियो, तर कस्तो खालको राजा चाहियो त भन्दा हामी स्वतन्त्र यो व्यक्तिले के भन्न खोज्यो भने प्रजावत्सल राजाको माग हुनु पर्यो। प्रजावत्सल राजाले नै हाम्रो कल्याण गर्छन्, हामीलाई जनता बनाइयो, हामी जनताको मनोभावका, हामी जनता नेपाली जनता होइनौँ, हामी प्रजाभावका जनता हौँ। जसरी जनतालाई अब पार्टीहरूले जनता बनाएर लोकतन्त्रमा जनतालाई अलिकति पेलिने, अलिकति चाहिँ तपाईँको अलिकति अब शोषित गर्ने खालको वातावरण देखियो भनेपछि अब प्रजावत्सल राजा स्थापित गरिसकेपछि प्रजाहितमा नै ती राजाको समर्पण हुनेछ। प्रजाको आँखामा आँसु आउँदा ती राजाको आँखामा पनि आँसु आउनु पर्यो, प्रजा भोकै हुँदा गर्दाखेरि ती राजाको पनि भोकै हुने वातावरण बन्नु पर्यो र प्रजाको खुसीमा राजा पनि खुसी हुनु पर्यो भन्ने खालको एउटा मनोभाव। र श्रीमान सरकारलाई पनि यहीँबाट म आह्वान गर्न चाहन्छु, नेपाली जनताले प्रजावत्सल राजाको सपना देखेका छन्, त्यो प्रजावत्सल राजाको स्थापना गर्नको लागि अझ हामी आजको दिनमा यो एउटा मौका हामीले क्रिएसन गरेर आएका छौँ। अब उहाँलाई पनि म निवेदन गर्न चाहन्छु, यस्ता मनोभावहरूको अलिकति चाहिँ विचार विमर्श गरिदिनु होला हजुरले। अब यो नै मेरो
जस्तो सुन्नुहोस् न, पुरानो दललाई कुरा गरिराख्दाखेरि काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा बदलिएको कङ्ग्रेस भनेर भनेको छ सभापति
हजुर हजुर बदलिएको कङ्ग्रेस ठिक छ, ठिक छ, बदलिएको कङ्ग्रेस गगन दाजुलाई हजुर
गगन थापाले। फेरि त्यही कङ्ग्रेस क्षेत्र नम्बर, तपाईँको क्षेत्र नम्बर 4बाट फेरि कङ्ग्रेसले नै उठाउने भन्ने चर्चा पनि छ।
हजुर। अब एउटा कुरो म भन्न चाहन्छु, काठमाडौँ निर्वाचन क्षेत्र 4 भनेको आजीवन देवराज पौडेलले नेतृत्व गर्छु भनेर आएको छ, एक नम्बर।
युवा नेतृत्व आयो अरे क्या काङ्ग्रेसमा।
2 नम्बर, अब अहिले बदलिएको काङ्ग्रेस जब बनेर उहाँहरू आउनु भएको छ, उहाँहरू लोकतन्त्र कित्तामा उहाँहरू बग्नु भएको छ। हाम्रो छानिराखेका छौँ हामीले राजा सहितको प्रजातन्त्र हामीले छानिराखेका छौँ भने गगन थापाहरूको जुन टिम अहिले एउटा बनेको छ त्यो एउटा चाहिँ एउटा काङ्ग्रेसको एउटा लिगेसी बोकेको एउटा नेतृत्वले लोकतन्त्र मान्छु भनेर आउँदै गर्दाखेरि आज लोकतन्त्रको परिभाषा हामीले देख्यौँ नि त होइन। लोकतन्त्रले हामीलाई कहाँ पुऱ्यायो त? एउटा त्यो विश्वबाट नै एउटा एक त मैले भन्नुपर्छ, मैले अब जहाँसम्म लाग्छ यो लोकतन्त्र भन्ने चाहिँ एउटा कोल्याप्स हुने वातावरणमा म पुगेको छ जस्तो मेरो विश्लेषणले मलाई लागेको छ। भनेपछि आजको दिनमा हामी यस्तो एउटा मार्गमा छौँ जसले एउटा विश्व जगतलाई नै एउटा नयाँ ट्रेन्डमा लिएर जाओस् भन्ने एउटा चाहिँ सूचना, एउटा चाहिँ यो वातावरण हामीले क्रिएसन गर्न हामी आएका छौँ। अब यो जनताले विश्लेषण गर्ने, विचार गर्ने एउटा चाहिँ एउटा मौका प्रदान एउटा चाहिँ यो चुनाव यो निर्वाचनले एउटा क्रिएसन गरेको छ। सबैले दृढ भएर आनन्दले सोच विचारी हरिलाई पुकारी यो मत हाल्न पर्ने वातावरण बनेको छ। अब त्यो भएर आजको दिनमा राष्ट्रको लागि हामी छौँ भन्ने भावले हामीले मत हाल्न जानु पर्यो, सही चिजमा मत हाल्नु पर्यो हामीले।
त्यसो अलिक फरक प्रश्न छ।
ल एकदम।
अहिले जति पनि पार्टीहरू छन्, नेतृत्वहरू छन्, नयाँको पनि तपाईँले कुरा गरिहाल्नुभयो, पुरानाको पनि कुरा गरिहाल्नुभयो, तपाईँलाई ठिक लागेको अहिलेसम्मको नेतृत्वमा अब उदाउँदै गरेको सबै गरेर को चाहिँ तपाईँलाई ठिक लाग्छ त्यसो भए?
हजुर, हजुर, एकदम, हजुर, यस, हजुर, ठिक त अब अहिलेसम्म समाज उहाँहरूले डोरेर लिएर आउनु भयो, हामीले अहिले यहाँनिर बेठिक भन्दै गर्दाखेरि त्यो दोग्लापन हुन्छ, हामी त्यो भन्न चाहँदैनौँ। हिजो उहाँहरूले बनाउनु भएको समाज होइन, देशको लागि यस्तो छ कि फेरि अलिकति यहाँ मलाई प्रचण्डजी पनि सम्झिनु मन लाग्छ होइन।
अनि देशको लागि साँच्चै देशको लागि माया गर्ने नेतृत्व को रहेछ त्यसो भए?
प्रचण्डजीले 10 वर्ष जनयुद्ध लड्दै गर्दाखेरि जनताको मुक्तिको लागि लड्नु भएको थियो उहाँले, साँच्चीकै होइन, जनताको लागि नै होस् भनेर लड्नु भएको थियो। आज त्यो विरासत, आज 10 वर्ष जनयुद्धको जगमा बनेको संविधानमा आज जुन यो धुलो लगाउने काम जुन भएको छ, अब त्यसलाई हामीले धुलो नलगाइकन अलिकति परिमार्जन गरेर कम्युनिस्ट, कङ्ग्रेस, कम्युनिस्ट जति पनि हामी छौँ सबैजना अट्ने गरी हाम्रो यो माटोलाई सुहाउने एउटा चाहिँ एउटा नीति अवलम्बन गरेर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ है।
त्यसो भए नयाँमा चाहिँ तपाईँले पुरानो भन्नु प्रचण्ड लगायतको कुरामा
चाहिँ म खासै खोइ यो देखिनँ मैले नयाँमा, बरु पुरानै ठिक।
कोही पनि ए
किन मैले पुरानै ठिक भनिरहेको छु भने उनीहरूको मार्ग छ, उहाँहरूले लडाइँ गरेको छ, उहाँहरूले इतिहास बोकेर आउनु भएको छ होइन।
त्यो 122-23वटा पार्टीमा नयाँमा कुनै पनि तपाईँलाई ठिक लागेन त्यसो भए?
खोइ खोइ विचार आउनु पऱ्यो नि त, विचार आएन नि त। विचार नयाँ भन्थेँ होला मैले, म एउटा स्वतन्त्रले एउटा विचार बोकेर आउँदै गर्दाखेरि खोइ त कसैको विचारै म देख्दिनँ त होइन। एउटा सतहको विचारले त राष्ट्र चल्दैन होइन। अब भनिसकेपछि आजको दिनमा ग्लोबल राजनीति हेर्दै गर्दा पनि होइन,
चर्चित हेर्नुहोस्, चर्चित नयाँमा राष्ट्र स्वतन्त्र पार्टी छ, उज्यालो नेपाल छ, श्रम संस्कृति छ, लगायत अन्य थुप्रै पार्टीहरू छन्, जय मातृभूमि पार्टी भन्ने पनि रहेछन्, अरू अरू।
हजुर छन्, खुसी लागेको छ हजुर, छन्, धेरै छन्, धेरै छन् होइन। अब सबैको हेरी अब यस्तो विचार राम्रो लाग्यो, सङ्गठित भएर नेपाल निर्माण गरौँ भन्ने मनोभावले नै उहाँहरू आउनु भएको छ, त्यसमा मैले केही कटाक्ष गरिरहनु परेन।
तपाईँलाई कुनै ठिक लागेन त्यसो भए? कसैको विचार राम्रो लागेन?
तर त्यो भनेर आउँदै गर्दा आधार के त, आधार त चाहियो नि त। जस्तै मैले अध्यात्म राष्ट्रियता प्रजातन्त्रलाई आधार बनाएँ, हाम्रो नारा छ जय श्रीमनको त नारा छ हाम्रो होइन। अब सबै हाम्रो जय श्रीमनको नारा दिँदै गर्दाखेरि सम्पूर्ण सृष्टि जगतको कल्याण होस् भनेर हामीले यो नारा अगाडि बढाएका छौँ होइन। यो नाराको थिम नै त्यही हो। अनि आफ्नो सन्तति आफ्नै राष्ट्रमा जन्माउँ भन्ने हाम्रो एउटा अर्को पनि एउटा थिम भएको छ। किन त्यो भनिरहेका छौँ भने आज राष्ट्रियताको त हामीले कुराकानी गऱ्यौँ, तर राष्ट्रियताको कुराकानी गर्दै गर्दाखेरि हाम्रो सन्तति कुनै विदेश भूमिमा गएर जन्मिनु पर्यो होइन। अब त्यो किन त्यो विदेश भूमिमा हामीले जन्मिनु पर्यो भन्दा उहाँको दुई चारवटा सुविधाको लागि हामीलाई लोभ लाग्यो, दुई चारवटा चाहिँ विविध चाहिँ सुविधाहरूको लागि हाम्रो त्यो महत्त्वाकांक्षा गरेर त्यहाँ जोड्न पुग्यो। भनेपछि आजको दिनमा राष्ट्र जोगाउनको लागि हाम्रो सन्ततिले गाली नगरून् होइन। हाम्रो बाबाआमा त नेपालमा जन्मे, तर हामी पनि नेपालमा जन्मिन पाएको भए आज हामीलाई गर्व महसुस हुन्थ्यो भन्ने खालको वातावरण यो राष्ट्रिय यो स्वतन्त्र पार्टीले हामीले चाहिँ लिएर आएका छौँ।
हामी
अब त्यो भएर स्वतन्त्र उम्मेदवारले लिएर आएका छौँ होइन।
स्वतन्त्र उम्मेदवारले
अब त्यो भएर अब यो राष्ट्रियतामा एकदम अलिक गम्भीर खलल हुने खालको वातावरण क्रिएसन भइसकेपछि अब त्यस्ता चिजहरूले भोलि हाम्रो राष्ट्र अध्यक्ष हुने मौका पायो भने जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएसी जुन दिन त्यो बच्चोले सम्झिन्छ त्यो दिन जुन भूमिको लागि उसले काम गर्नुपर्ने हो उसको आफ्नो तर्फबाट न्याय गर्यो होला, तर नेपालको लागि उसले न्याय गर्न सक्दैन। त्यही भएर त्यस्ता चिजहरूको वर्जित गर्नको लागि पनि हामीले कानुन बनाउन त्यहाँभित्र छिर्नुपर्ने भएको छ। यो अन्तर्जातीय विवाहको चाहिँ एउटा चाहिँ अब यो कुराकानी सुनिराखेको छ। यो अन्तर्जातीय विवाहको कानुनलाई पनि हामीले परिमार्जन गरेर आफ्नै संस्कार पद्धतिको भित्र ब्राह्मणले ब्राह्मणकै छोरी बिहे गर्नु पर्यो, नेवारले नेवारकै पद्धतिको बिहे गर्नु पर्यो, चाहिँ अब वैश्य समुदायकोले वैश्य समुदायको नै गर्नु पर्यो, शूद्रले शूद्रकै गर्नु पर्यो। यहाँ त शूद्र समुदायलाई दलित भनेर जुन एक खालको वितण्डा एउटा दलितको लागि अहिले लडिरहेको देखिया हुन्छु मैले होइन। त्यो दलित भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू अन्यायमा पर्नुभयो के, हामी शूद्र हौँ भनेर अगाडि बढ्नु पऱ्यो नि त, अनि पो तपाईँहरूको लागि सुरक्षित हुन्छ त अधिकार। अब ब्राह्मण, वैश्य, क्षेत्रीय, शूद्र हाम्रो चार वर्ण 36 जात हो नेपाल। अब त्यो भएर यो चार जातलाई हामीले जब हामीले योलाई खलल पुर्याउन थाल्छौँ, प्रत्येक घरमा चाहिँ विभिन्न जातिका चाहिँ मान्छेहरूसँग विवाह गरेर जन्मेका ती वर्णशङ्कर बच्चाहरूले है भोलि आफ्नो कुलको लागि पनि नाश गर्ने भए, आफ्नो समाजको लागि पनि नाश गर्ने भए, आफ्नो राष्ट्रको लागि पनि नाश गर्ने भए। त्यही भएर यो जात जातिको लागि चाहिँ होइन नि आमै क्रूरता होइन होइन, त्यो जतिको महाअपराध केही होइन नेपालको लागि।
इन्टर कास्ट त राम्रो नि होइन सर, झन् धेरै अब तगडा बच्चा जन्मिन्छन्, त्यहाँबाट ह्यान्डसम बच्चा जन्मिन्छन्, त्यहाँबाट चाहिँ गरी खाने बच्चा जन्मिन्छन्।
त्यो वैदिक सनातन भूमि हो हाम्रो। जब वैदिक सनातन भूमिमा यो हाम्रो समाज विचलन गर्नको लागि जुन यो वितण्डा लिएर आइयो, यो नै सबैभन्दा महाअपराधको भुमरी हो होइन। अब यहाँ त अब यो कानुनविदहरू यहाँ देख्छु म, सुन्छु म, अन्तर्जाति विवाहलाई प्रोत्साहन गर्ने रे, अहिले त के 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 कुरो सुनिरहेको छु।
अनि प्रचण्डज्यूले त फेरि 15 लाखको विवादित ऋण दिने अन्तर्राष्ट्रिय विवाह भन्नुहुन्छ।
त्यही त हो, त्यस्तै विचार चाहिँ दुराचारी विचार, त्यो हाम्रो विचार होइनन्। हाम्रो समाजलाई विचलन ल्याउने विचार हुन् ती, हाम्रो समाजलाई बिथोल्ने विचारहरू हुन् तिनीहरू होइन। अब त्यो भएर एउटा कम्युनिस्टको चाहिँ एउटा विचारधारा नै त्यही हो। उहाँहरूले चाहिँ केही चाहिँ भन्दा पनि जनताको मुक्तिको लागि भनेर लडेर आउनुहुन्छ। त्यो उहाँहरूले धर्म संस्कृति परम्परालाई एउटा चाहिँ धेरै महत्त्वमा नराखिकन आजको दिनमा होइन।
सुन्नु सर, म मेरो अन्तिम प्रश्न छ, यो व्यक्तिगत प्रश्न पनि छ होइन, तपाईँको लागि होइन, अन्य नेताहरूको।
एकदम हजुर, एकदम एकदम हजुर, एकदम एकदम छोटो छोटो
छोटो छोटोमा तपाईँले उत्तर दिनुहोला। तपाईँलाई नयाँ उदाउँदै गरेको शक्तिको नेताहरू बालेन्द्र शाह कस्तो लाग्छ भनिदिनुहोस् छोटो छोटोमा।
हजुर। अब बालेन्द्र शाहलाई म के भन्न चाहन्छु भने एउटा सङ्गीतको विद्यार्थीको रूपमा मेरो परम मित्र हो बालेनजी। राजनीति गर्न आउँदै गर्दाखेरि म 18 वर्ष तप गरेर 18 वर्षको चाहिँ एउटा मनोभूमिमा खेलेर आएको मान्छे म, तर राजनीतिक रूपमा आज मैले बालेनजीलाई जुन देखिरहेको छु, उहाँको दोगलापन देखिरहेको छु मैले। उहाँको यो कोरियोग्राफले राष्ट्र चल्दैन, उहाँको चाहिँ तपाईँको यो मनोभाव जति पनि उहाँको यो देखावटी यो लोकप्रियतावाद भन्दा पनि अब यसले हामीलाई अलिकति एउटा घाटामा पुर्याउँछ जस्तो मलाई लागेको छ। अरू अन्यथा त उहाँ पनि युवा, म पनि युवा, म पनि राष्ट्र निर्माणको लागि आएको छु, उहाँ पनि राष्ट्र निर्माणको लागि आउनु भएको छ भने उहाँलाई मेरो एउटा के चाहिँ सल्लाह छ भने कसैको प्रायोजित बन्ने होइन बालेनजी, तपाईँ कसैबाट निर्देशित हुने होइन तपाईँ नेपालको लागि यदि हो भने होइन। अब कसैको लागि कसैको प्रसारित, कसैको चाहिँ एउटा बहकाउमा, कसैको चाहिँ एउटा चाहिँ पात्रको रूपमा खडा नभइकन साँच्चीकै राष्ट्रको लागि खडा जुन दिन तपाईँ हुन सक्नुहुन्छ त्यो दिन फेरि तपाईँको साथमा देवराज पौडेल पनि हुन्छ। र यदि राष्ट्रघात गर्नुहुन्छ भने होइन, अब त्यो चाहिँ हामीलाई सही हुनेवाला छैन। मेरो बालनजीलाई सल्लाह सुझाव परामर्श सबै यही हो सर।
त्यसो भए रवि लामिछानेलाई कसरी देखिराख्नु भएको छ?
अब रवि लामिछानेजी, रवि लामिछाने एउटा चाहिँ अब एउटा टिभीबाट एउटा चाहिँ पत्रकार एङ्करिङ गरेर आउनु भएको चिज, उहाँलाई मेरो सम्मानै छ। जनताको हितको लागि हिजोको दिनमा विदेशमा अल्पत्र परेका चाहिँ नारीहरूको लागि ल्याउनु भयो, त्यसको लागि धन्यवाद। तर राष्ट्र निर्माण गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि रविजी तपाईँले एउटै मात्र कुरो क्या ख्याल गर्नु पर्यो भने नेपाल भूमि एउटा राष्ट्र, एउटा चाहिँ एउटा हिन्दू धर्म भएको, एउटा चाहिँ आध्यात्मिक भूमि भएकोले गर्दाखेरि तपाईँले जब निरपेक्षता भनेर तपाईँले आफ्नो तपाईँको नीतिमा राख्नुभयो, तपाईँ हाम्रो लागि होइन भन्न चाहन्छु हामी होइन। अब त्यो भएर रविजीलाई मेरो सम्मान पनि छ र एउटा अर्को पनि सुध्रिने मौका उहाँलाई मैले के भन्न चाहन्छु भने जति सक्दो छिटो नेपालमा राजा सहितको हिन्दू राष्ट्र एउटा अध्यात्म भूमिको लागि तपाईँले भूमिका खेल्नुपर्छ। अब त्यो समय आएको छ। जनताको बिचमा घन्टी भनेर तपाईँ जब गइरहनु भएको छ भने जनताको हितको लागि, यो माटोको हितको लागि तपाईँले बोल्नुपर्ने अवस्था सिर्जना भएको छ। जनतालाई यो भ्रमित गरेर यो आवश्यकभन्दा बढी यो खालको यो विचलनको यो विचारमा बगाइरहँदाखेरि भोलि अपराधको शिकार बन्नु पर्ला। रविजी, तपाईँले आफ्नो हिसाबले तपाईँले नेपाल माटोको लागि काम गर्नुपर्छ। मेरो उहाँको लागि यही नै हो सुझाव।
त्यसो भए हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
अब हर्क साम्पाङ र मेरो समकालीन है, योभन्दा अगाडि चुनावमा उहाँ पनि आउनुभयो, उहाँ विजय हुनुभयो। भलै म हेटौँडा उपमहानगरपालिकाबाट म पनि विजय चाहिँ पराजय भएको मान्छे, 18 जना मध्येमा पाँचौँ लगभग शक्ति म जस्तो लाग्छ मलाई। अब त्यो हुँदै गर्दाखेरि मैले अब हेटौँडामा गरेको सङ्कल्पहरू थिए, फिटनेस इक्विपमेन्ट बालेनजीले पछि राख्नुभयो काठमाडौँमा, उहाँले भन्दा पहिला मैले हेटौँडामा त्यो चाहिँ एउटा आउटडोर फिटनेस इक्विपमेन्ट मैले चाहिँ स्थापित गराएको हो होइन। अब त्यो पछि हेटौँडा भत्किनुपर्छ भन्ने मानसिकताले आएको मान्छे आज परिणामले देखायो, भत्क्यो होइन। भनेपछि अब हेटौँडाको लागि एउटा चाहिँ हामीले अन्तर्राष्ट्रिय एउटा खेलकुद एउटा स्पोर्ट्स हबको लागि हामीले गृह कार्य गरिराखेका छौँ भने एउटा गल्फ कोर्सको लागि हामीले एउटा विशेष यो जनता माझमा पुर्याउनुपर्छ, मकवानपुरवासीले सुन्नुपर्छ।
हाम्रो 284 हेक्टर जमिन जब हाम्रो औद्योगिक क्षेत्रमा भन्दा माथि रातोमाटे रिद्धिसिद्धिभन्दा तलको जुन जङ्गल छ त्यो तिनवटा चाहिँ चारवटा वडाहरूमा पर्छन् ती। अब त्यसमा चाहिँ 204वटा राष्ट्रका खेलाडीहरू आएर चाहिँ खेल्ने ट्रेनिङ सेन्टर हाम्रो गल्फ कोर्सको लागि एउटा हामीले स्टेडियमको लागि हामीले गृह कार्य गरिराखेका छौँ होइन।
होइन, उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ
अब त्यो भएर मैले भन्नुपर्दाखेरि अब हेटौँडाको लागि मात्र नभई यो नेपाल कल्याणको लागि, नेपाल विकासको लागि हामी आइपुगेका छौँ होइन। अब त्यो भएर अब यो आज क्षेत्र नम्बर 4बाट मैले उपस्थिति हुँदै गर्दाखेरि अब त्यहाँको पनि मैले सम्झना, अब त्यहाँको पनि एउटा दृढ सङ्कल्प विकासको लागि त्यो यथावत निरन्तरै चलिरहन्छ र यो 4 नम्बरको लागि पनि म प्राथमिकतामा लड्ने कुराकानीहरू भइहालेँ होइन। अब हर्क साम्पाङको कुराकानी गर्दै गर्दाखेरि उहाँले एउटा चाहिँ मेहनत गर्ने, एउटा चाहिँ मेहनत गर्नुपर्छ है नेपालीले भन्ने जुन एउटा वातावरण उहाँले प्रस्तुत गर्नुभयो त्यो आजको समाजमा अत्यन्तै आवश्यक थियो। त्यो चिजले हामीलाई गराउने नै त्यही हो, गर्ने नै त्यही हो होइन। अब त्यो भएर आज उहाँले जुन एउटा प्रयत्न, जुन एउटा सर्वसाधारणको मनोभावले जुन उहाँले अब गृह कार्य एउटा राष्ट्रप्रतिको एउटा जवाफदेहिता, राष्ट्रपतिको चाहिँ एउटा विकास गरौँ, एउटा मेहनत नगरिकन हुँदैन भन्ने एउटा वातावरण चाहिँ उहाँले बनाउनु भएको छ। उहाँलाई त एकदमै ठुलो नमन, एकदमै ठुलो नमन। अब भन्न त अनेकले अनेक थरी भनिरहेको हुन्छन्, तर मैले भन्दै गर्दाखेरि चाहिँ मेरो लागि एउटा चाहिँ मार्गदर्शक हो भन्न चाहन्छु म। उहाँलाई पनि, उहाँको अमला पनि म समात्न चाहन्छु। उहाँ हर्क साम्पाङजीलाई मेरो एउटा यो सूचना प्रवाह होस्। अब देवराज पौडेल काठमाडौँ निर्वाचन क्षेत्र 4मा संस्कृतिको पनि मुद्दा उठाएर हिँड्न तयार छ।
भने हामी अन्तमा छौँ र शुभकामना दिनको लागि पनि म तपाईँलाई गर्छु।
हजुर हजुर।
कुलमान घिसिङ छोटोमा,
अब कुलमान घिसिङजी, अब मैले भन्नै पर्छ उहाँलाई पनि एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले जुन अँध्यारोबाट एउटा उज्यालो एउटा वातावरण हामीले क्रिएसन गर्नुभयो, 18-22 घन्टाको एउटा चाहिँ लोड सेडिङको वातावरणमा एउटा गृह कार्य उहाँले एउटा चाहिँ गरेर आज सम्पूर्ण नेपाली जनताहरूले एउटा खुसीको साथ आफ्नो काम गर्न पाएछन्, व्यवसाय गर्न पाएछन्, अँध्यारोबाट उज्यालोमा बस्न पाएको छन्। उहाँलाई त्यो अर्थमा हेर्दै गर्दाखेरि एकदमै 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 हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँले विजय भएर आउनु होला है। फेरि पनि यस्ता उज्यालो बनाउनको लागि नेपाल बत्तीले मात्रै होइन कि विचारले पनि उज्यालो बनाउने विचार बोकेर आउनु होला। अब उहाँसँग पनि एउटा समस्या मैले देखिरहेको छु, उहाँसँग विचार छैन, उहाँसँग अझ पनि यो अब गर्ने त गृहकार्य त आफ्नो ठाउँमा रहे, तर एउटा विकास गर्ने गृहकार्य अन्तर्गत त उहाँको दृढता त म देख्छु, तर उहाँसँग पनि त्यो विचार चाहिँ भएन के। यो विचार नहुनाले गर्दाखेरि उहाँलाई अलिकति अप्ठ्यारो पर्न खोज्या हो कि जस्तो त लाग्छ। तर उहाँले गरेको गृह कार्य जुन एउटा नेपाली जनताले मानसपटलमा सधैँ सम्झिरहने, कुलमान आइसकेपछि हाम्रो घरमा बत्ती बल्यो भन्ने खालको एउटा मनोभाव छर्नु भएको छ। अब त्यसलाई पनि सराहनीय हामीले मान्नै पर्छ, त्यसको स्वागत हामीले गर्नै पर्छ है। अब त्यही भएर सबैजना मिलेर एउटा नयाँ नव राष्ट्र निर्माणको लागि हामी अग्रसर बनाउँ, सबैको साथ सबैको विकास गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने अभिप्रायसहित हजुरलाई यो निवेदन गर्न चाहन्छु।
हामी अन्तमा छौँ। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
हजुर
त्यहाँको मतदातालाई तपाईँले के भन्नुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ, तपाईँले उहाँलाई के भनेर रिझाउँदै हुनुहुन्छ अहिलेसम्म, त्यहाँ उहाँहरूलाई नै थाहा छ, के भन्न चाहनुहुन्छ?
हजुर।
हामी अन्ततिर छौँ।
यो यस्तो आशीर्वाद रहोस् बचोस् स्वजनको स्वातन्त्र्यको माधुरी, गौरी माता र उच्च उन्नतितिरै लागौँ अझै राम्ररी भन्छ हामीले होइन। अब त्यो गर्दै गर्दाखेरि हाम्रो काठमाडौँ हाम्रो चाहिँ क्षेत्र नम्बर 4 को जति पनि मतदाता हुनुहुन्छ ल है, अलिकति राष्ट्र जोगाउने नीति र अलिकति तपाईँको चाहिँ एउटा चाहिँ धार्मिक एउटा राजासहितको हामीलाई नेतृत्व चाहियो भन्ने मनोभाव मैले देखिसकेपछि ल ठिक छ, अब हामी छौँ प्रजावत्सलको नीति हामीले लिएर आएका छौँ, अध्यात्म राष्ट्रको नीति हामीले लिएर आएका छौँ, आत्मनिर्भरको नीति हामीले लिएर आएका छौँ भनिसकेपछि अब त्यसमा दृढहरू उहाँ हुनुहुन्छ। मतदाताहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु, निर्धक्क भएर चरा चिन्हमा मत हाल्नु होला, दृढ भएर चरा चिन्हमा मत हाल्नु होला, भई धीर भई निर्भय चरा चिन्हमा मत हाल्नु होला। हजुरको सपना, हजुरको अपेक्षा, हजुरले खोज्नु भएको चिज यो उम्मेदवारबाट प्राप्त हुन खोजेको छ। एउटा सौभाग्य मैले पनि पाएको छु र जनताको साथ पनि मलाई आवश्यक परेको छ। अब सबैको सम्मान गर्दै हामी यो एक घर एक भोटको अभियानमा जब हामी आयौँ, अब यसले चाहिँ एउटा नयाँ क्रिएसन लगभग लगभग 20-25 हजार घरधुरी हामी छौँ होला काठमाडौँ निर्वाचन क्षेत्र 4मा। प्रत्येकले एउटा नयाँ विचारको लागि भनेर एक एक मत हालिदिएर एउटा अत्याधिक बहुमतले मलाई विजय गराई एउटा नेपाल कल्याणको लागि एउटा सेवा गर्ने एउटा चाहिँ मौका प्रदान गर्नुहुनको लागि र मेरो जनताको लागि म अर्चक बनेर आउन खोजेको छु। र यो अर्चक बनेर आउन खोज्दै गर्दाखेरि राजनीति गरेर कमाएको पैसाले मेरो अन्न, मेरो पेटमा अन्न, मेरो बालकको, मेरो बच्चाको पेटमा अन्न, मेरो परिवारको पेटमा अन्न पर्न नपरोस्, जुन दिन पर्छ त्यो दिन शहादत होस् मेरो भन्ने भावले म आएको छु। अब त्यो भएर यहाँबाट तपाईँहरूको लागि मत लिएर म गइसकेपछि यहाँहरूको उपस्थितिको लागि म घर आँगनमा नै अहिले पनि म पुगिरहेको छु भने भोलिको दिनमा पनि मलाई पुग्न कुनै असिलो भएन। किन हामी सर्वसाधारण छौँ, हामी सरलतामा छौँ, हामी झुक्न पनि सक्छौँ, हामी दृढतामा पनि बस्न सक्छौँ, हामी विश्वास दिलाउन पनि सक्छौँ। अब त्यो कारणले गर्दाखेरि निर्धक्क भएर मेरो मतदाताहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। एकदमै एकदमै एउटा सकारात्मक विचारको एउटा विचारभित्र संसदमा छिर्न खोजेको छ। यो सबैको साथ सहयोग मलाई चाहिन्छ भन्ने अपेक्षा गर्दै म यति नै भन्न चाहन्छु।
विजयको अग्रिम शुभकामना। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। हस् त, धन्यवाद।